पाथीभरा क्षेत्र विकास समितिले माघ महिनामा गणना गरिएको भेटी रकम सार्वजनिक गरेको छ। समितिले हरेक महिना गणना गरिएको भेटी प्रत्येक महिनाको मसान्तको दिन सार्वजनिक गर्ने निर्णय र प्रतिबद्धता अनुसार नै भेटी रकम सार्वजनिक गरेको हो। माघ महिना अवधिभरिमा 10 लाख बढी भेटी गणना गरी विभिन्न बैंकमा जम्मा गरिएको विवरण सार्वजनिक गरिएको कार्यकारी निर्देशक प्रजिन हाङवाङले बताउनुभयो। उहाँका अनुसार 10,40,300 रुपैयाँ भेटी विभिन्न मितिमा गणना गरी बैंकमा जम्मा गरिएको हो। 3794 मिटरको उचाइमा रहेको पाथीभरा मन्दिरमा दर्शनार्थीले चढाएको भेटी रकम पाथीभरा क्षेत्र विकास समितिले संकलन तथा गणना गरी हरेक महिना सार्वजनिक गर्दै आएको छ। यस्तै माघ महिनामा 4245 जना भक्तजनहरूले पाथीभरा देवीको दर्शन गरेको पाथीभरा क्षेत्र विकास समितिले जनाएको छ। पाथीभरा दर्शनका लागि असोज, कार्तिक र फागुन चैतमा विशेष गरी बढी मात्रामा तीर्थयात्री आउने गरेका छन्। विगतका केही वर्षहरूमा हरेक दिनको न्यूनतम 100 देखि 300 जनासम्म तीर्थयात्री आइरहने यस क्षेत्रमा हाल विरोधका कारण तीर्थयात्री शून्यमा झरेको छ। नो केबल कार समूहले आह्वान गरेको बन्दका कारण करिब एक साता भन्दा बढी समय पाथीभरा सुनसान बनेको थियो। हाल केही छिटफुट मात्र भक्तजनहरू आउने गरेको बताइएको छ।